यो चाहिँ अहिले हामी यो एउटा छ नि, यहाँ एउटा जस होइन गाउँ जस्तै देखियो होइन, मजाको रहेछ बजार। बजार त के भन्नु होइन, सानोतिनो गाउँमा जस्तो यो। दिदी, यो ठाउँको यसलाई के भन्छ? यो ठाउँको नामलाई के भन्छ? दूर दोपाटे। यो मेलुङै पऱ्यो होइन? कतिवटा नम्बर हो? एक है। तर तपाईँको ठाउँ त राम्रो रहेछ नि है। तल हेर्दा त यसो तामाकोसीबाट हेर्दा भिर जस्तै सम्म रहेछ नि यता त। सम्म रहेछ है है दाइ। ल, मलाई मजा लाग्यो। म यो हामी चाहिँ बुद्ध चोकसम्म पुगेर आउँछु दाइ म है। बाटो चाहिँ जस अब तामाकोसीको बाटो मासम्म गयो भने चाहिँ राम्रो रहेछ है तपाईँहरूको। पर्यटकले चाहिँ जरे। ल, मलाई पनि मन पऱ्यो ठाउँ, किन भन्दाखेरि यहाँ बस्तीहरू चाहिँ के के छ त? नेवारहरू कति छन्? नेवार छ चाहिँ म पनि नेवारै हो नि, नेवार मलाई देख्दै बोली हुन्छ है।
त्यहाँ तपाईँ बाटो बेसै लाग्यो मलाई। कहाँ बस्छ यहाँ?
अब हाम्रो चर्केटै हो, चर्केट यहीँ बजारको।
हो
तपाईँ
यता हिँड्नु भएको
त्यो म अब यस्तो हो, पहिला एकचोटि आइएको थिएँ हो, माथि माथिबाट आइएको थिएँ,
माथि माथि। ए चर्किङ दोलखा, दोलखा बजार हो।
दोलखा बजारै पर्छ नि। तपाईँ त्यो 99 टावर थाहा छ नि?
मेरो उयो हो
हो र, तल हो र।
मावला हो, श्यामसुन्दर टोल हो
ए तपाईँले त्यस किन नचिन्नु नि हाम्रो।
श्यामसुन्दर।
ल, अनि ठिक छ नि होइन त? अब यसपालि यो बाटो चाहिँ पिच होला त होइन?
पानी खानु आउनु
म त एकछिन बुद्ध चोकसँग म अलिकति यहाँ तपाईँलाई एउटा मैले किन म युट्युबमा हालिदिन्छु क्या लेखेर, म लेखेर हालिदिन्छु क्या, म अब लेखेर हालिदिइरहेको छु, मैले यहाँ तपाईँहरूको खिचिरहेको छु है।
लेख्नु त भइहाल्छ।
ल ठिक छ, ठाउँ लाग्यो। ल म पछि फर्किँदा दाइ। ल ल यसलाई म कस्तो राम्रो ठाउँ रहेछ हेर्नु न। ल यो ठाउँ मलाई मन पर्यो। दोलखा जिल्लालाई चाहिँ होइन अब टुरिज्म बनाउने हो भने चाहिँ, कृषि र टुरिज्म बनाउने हो भने चाहिँ राम्रो ठाउँ रहेछ। तराई जस्तो लाग्यो मलाई चाहिँ। ल यो चाहिँ अहिले जस बाटोहरू यो यहाँ एउटा छ नि, यो श्री जनता आधारभूत विद्यालय रहेछ है, मेलुङ गाउँपालिका 1। हेर्नुहोस् त, हेर्नुहोस् है, कस्तो राम्रो बारीहरू छ। ल हेर्नुहोस् त। ल मलाई मन पर्यो है, जस हाम्रो यो ठाउँ चाहिँ सही लाग्यो।